राख्ने मौका दिनुभएकोमा। भर्खर मात्र फागुन 21 गते सङ्घीय संरचनाको लागि प्रतिनिधि सभाको निर्वाचन पश्चात हिजो मात्रै समानुपात निर्वाचन आयोगले समानुपातिक प्रक्रियाको पनि अन्तिम नामावली सबै पार्टीहरूसँग 6वटा दलहरूबाट लिइसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो पार्टीबाट समानुपातिक बन्नुभएका सांसदहरूको नामावली र अन्य दलहरूले पनि पठाउनु भएको छ। त्यो हामीलाई सर्वविदितै छ। राष्ट्रिय राजनीतिमा एउटा प्रक्रिया हुन्छ निर्वाचन। यो निर्वाचन कसरी भयो, किन भयो भन्ने कुराहरूले अलिकति मैले जोड्न चाहेँ। 2079 भएको चुनाव 2084मा हुनुपर्ने थियो, 2082मा भयो। यो किन भयो? यो चुनाव मध्यावधि थियो या के थियो? यसले बहुत अर्थ राख्छ। यो चुनाव विशेष परिस्थितिमा बनेको चुनाव थियो। यो चुनाव 2082मा भादो 23 र 24 गते जेनजी युवा अगुवाहरूले, स्वतन्त्र नागरिकहरूले स्वतःस्फूर्त रूपमा देशमा व्यथिति, भ्रष्टाचार र सुशासनको अब केही पनि देखिएन, देश त भड्कालोमा जाने भनेर स्वतःस्फूर्त रूपमा जेनजी युवा साथीहरूले गर्नुभएको आन्दोलनको दौरानमा 23 गते एउटा आन्दोलनको स्वरूप भयो, त्यसपछि 14 गते एउटा अर्को परिस्थिति बन्यो र देशमा दुई तिहाईको सरकार थियो। अग्र पूर्ववक्ता साथीहरूले विद्वत वर्गहरूले पनि त्यो कुरा यहाँलाई जानकारी गराउनु भयो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थियो। इतिहासमा र राजनीतिक संस्कारमा आजसम्म धेरै ठाउँमा त्यो नहुनुपर्ने हो। पहिलो पार्टी र दोस्रो पार्टी, दोस्रो पार्टी बलियो प्रतिपक्षी हुन्छ, तर यो देशमा पहिलो पार्टी र दोस्रो पार्टी नै बसेर सरकार चलाउन गए। सरकार चलाउन जाँदै गर्दा त्यहाँ बलियो प्रतिपक्षी थिएन र उनीहरू दुई तिहाईको उसमा सरकार चलाउन एकत्रित भए, एकै ठाउँमा जम्मा भए। विभिन्न कालखण्डमा एक आपसमा ठुलो लुछाचुडी, ठुलो दौडादौडी गरेको, ठुलो राजनीतिक घम्साघम्सी गरेको हामी सबैलाई सर्वविदितै छ। तथापि पहिलो पार्टी र दोस्रो पार्टी नै किन सरकार बनाउन जानु पर्यो, के परिस्थितिले आइलाग्यो भन्ने कुरा मलाई लाग्छ यो देशका सम्पूर्ण नागरिक र विद्वत वर्ग र तपाईँ मिडियाहरूलाई पनि थाहा छ। त्योभन्दा केही समय अगाडि हाम्रा पार्टीका राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू पनि प्रचण्डजीको नेतृत्वमा र केपीजीको नेतृत्वमा एउटा सरकार लिएर गृहमन्त्री र उपप्रधानमन्त्रीको सरकारको रूपमा कार्यभार सम्हाल्नुभएको थियो। हामीले भलै छोटै समय पायौँ, तथापि पछिल्लो समय रविजीले सुशासनको लागि विभिन्न फाइलहरू खोल्दै गर्दा 25वटा भन्दा बढी फाइलहरू म काम गर्छु भनेर जानुभएको रविजीले पार्टीको फाइल खोल्दै गर्दा रातारात यी पहिलो दोस्रो लगायत अन्य पार्टीहरूको निद हराम भयो र रातारात त्यो सरकारलाई ढालियो र पहिलो र दोस्रो, यो देशको पहिलो र दोस्रो पार्टी नै सरकार बनाउन तयार भए र उहाँहरूले केही समय काम गर्नुभयो। हामी प्रतिपक्षीको भूमिकामा जति सङ्ख्यामा थियो त्यति सङ्ख्यामै सदनमा कहिले भुइँमा बसेर, कहिले औँला उठाएर सम्मानजनक उपस्थितिमा सदनको प्रक्रिया र मर्यादाभित्र रहेर विरोध जनाइरह्यौँ। यो सबै कुरा घाम जत्तिकै छर्लङ्ग छ। तथापि उहाँहरूले पहिलो र दोस्रो पार्टीले गरेको, यो देशमा गरेको व्यथिति, भ्रष्टाचार, सुशासनका विरुद्धमा हामी त सदनमा सम्मानित जनता तवरले काम आफ्ना यी कुराहरूलाई विरोध गरिरहेका थियौँ। तर अब युवा सचेत नागरिकहरूले यसलाई सहे भएन र भदौ र 23-24 गते एउटा आन्दोलन भयो। त्यो आन्दोलनको दौरानमा दुई तिहाईको दम्बमा, दुई तिहाईको दम छौँ भन्ने सरकारहरू हेलिकप्टर चढा बोलाएर भाग्नु पर्यो। अन्य पार्टीका सभापतिहरूलाई धेरै तरिकाको त्यहाँ आक्रमण भयो, देशैभरि आक्रमण भयो, धेरै भौतिक संरचना र राष्ट्रिय संरचना, राष्ट्रिय सम्पत्ति जले भए। तर त्यो हुनुमा कुनै दलको प्रत्यक्ष सहभागिता थिएन। स्वतःस्फूर्त सचेत युवा र जेनजी युवाहरूले गर्नुभएको थियो। 23 गतेको आन्दोलनलाई एकचोटि सम्झिन चाहन्छु। 23 गते आन्दोलन एउटा माइतीघरबाट सुरु भएर बानेश्वरसम्म पुग्दै गर्दाखेरि युवाहरूको जमातमा त्यतिखेरको सरकारले पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले पनि भन्नुभएको छ, एउटा कानुन विपरीत आदेश दिने, निहत्ता युवाहरूलाई गोली हान्ने, ताकी ताकी हानेर पहिलो दिन नै 2 दर्जनभन्दा बढी युवाहरूलाई गोली ताकी ताकी हानिसकेपछि अब जनतामा त्यो सहिरहने तागत भएन। त्यसपछिको परिस्थितिले 24 गते घटना घटेको, पहिला भदौ 23 गते आयो, भदौ 23 गतेको घटना बन्यो, त्यसपछि पछिका 24 गतेका घटनामा देशका धेरै संरचनाहरूमा आगलगी भए। यसमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि साह्रै दुखी छौँ। हामीलाई उसप्रति साह्रै दुःख लागेको छ, त्यो हुनु नहुनु पर्यो। तर त्यो परिस्थिति कसले बनायो भन्ने कुराको छलफल गर्नु पर्दैन। त्यो परिस्थिति कसरी बन्यो? ती युवाहरू, लाखौँ युवाहरू, हजारौँ युवाहरू सडकमा आएर यी दुई तिहाई सरकारलाई आन्दोलन गर्नुपर्ने, आफ्ना माग राख्नुपर्ने र त्यसरी जल्दै गर्दा युवाहरू, हाम्रा भविष्यका, सुन्दर भविष्यका युवाहरू, निहत्ता युवाहरूले ज्यान गुमाउनु पर्दाखेरिको अवस्थामा 24 गतेको घटना बन्यो। त्यसपछि देशमा एउटा सङ्क्रमणकालीन, ठुलो सङ्क्रमणकालीन पिरियड थियो। केही समय त देश शून्य अवस्थामा गयो र सेफ ल्यान्डिङको रूपमा एउटा नागरिक सरकार बन्यो। नागरिक सरकारको सबैको व्यक्ति, सबैको रोजाइमा विभिन्न व्यक्तिहरूको नाम आउँदै गर्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी सबैको रोजाइ र सबैको प्रिय पात्र र देशको नागरिकको यस अहिलेको यो सङ्क्रमणकालीन पिरियडको प्रधानमन्त्री भएर नेतृत्व गर्न सक्नुहुन्छ भनेर उहाँको नेतृत्वमा नागरिक सरकार बनेको हो। उहाँको एउटै एजेन्डा थियो, 6 महिनाभित्र देशमा सुशासन कायम गरी देशलाई सुरक्षामा ल्याई त्यसपछि जनताको अभिमतद्वारा आएको राजनीतिक दल र नेतृत्वहरूलाई देश सुम्पिने, सत्ता, नयाँ सत्ता बनाउने, नयाँ सरकार बनाउने एउटा अभिभारा दिएको थियो। सोही अनुरूप फागुन 21 गते चुनाव भयो। फागुन 21 पछि यो देशमा के भयो भने विभिन्न कालखण्डमा विभिन्न क्रान्तिहरू भएका छन्। हामीले पटक पटक क्रान्ति गऱ्यौँ। क्रान्तिमा धेरै ज्ञात अज्ञात शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ। विभिन्न कालखण्डमा धेरै व्यक्तिहरूले आफ्नो जीव ज्यान दिनुभएको छ, देशमा आहुति दिनुभएको छ। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व, त्यसमा बसेका व्यक्तिहरू सदैव निलो क्रान्ति मार्फत नै रहिरह्यौँ, निलो क्रान्तिकै अभ्यास गर्दै गऱ्यौँ, कहिले पनि त्यस्ता क्रियाकलापमा संलग्न रहेनौँ। यो भनेको जनताको अभिमतले जनताद्वारा नै चुनिनुपर्छ, जनताले जे अभिमत दिन्छ त्यही अनुसार, त्यही म्यान्डेट अनुसार चल्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा अनुरूप फागुन 21 मा निर्वाचन हुँदै गर्दा जनताले यी पुराना दलहरूलाई प्रत्यक्ष भनौँ 46-47 सालदेखि 35 वर्षसम्म उहाँहरूले विभिन्न आशा, भरोसा, विश्वास र चुनावी बेलामा गरेका प्रतिबद्धताहरूमा जहिले पनि जनतालाई घात हुने कामहरू, जनताका विश्वासमा कुठाराघात हुने काम गर्दै गर्दा, क्रियाकलाप गर्दै गर्दा अब जनताले यी पुराना दलहरूलाई पत्याउन सक्ने अवस्था थिएन। तत्पश्चात जनताले अब यो देशलाई सही मार्ग र सुशासन र व्यतिथि र भ्रष्टाचारको विरुद्ध काम गर्न सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी र पछिल्लो समयमा देशलाई युनाइट हुनुपर्छ, हामी स्वतन्त्र व्यक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्दै गर्दा तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहजी पनि हाम्रै छातामुनि आएर एकत्रित भएर हामी चुनावी अभियानमा जाँदै गर्दाखेरि यो देशमा अब जे गर्छ सुशासन आउँछ, भ्रष्टाचारको अन्त्य हुन्छ, त्यसपछि नियम कानुनमा देश चल्छ, युवालाई रोजगारीको व्यवस्था हुन्छ, किसान र जवानको हितमा काम हुन्छ, सबै आशा र भरोसा रवि र बालेनले गर्न सक्छ भनेर फागुन 21 गते अपार जन अभिमत दिनुभयो। लगभग लगभग आज हामी 2/3 नजिक जनताले एउटा अभिमत दिएर पठाउनु भएको छ। त्यो भनेको विश्वास हो, आशा हो, भरोसा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले त्यसै गरी बुझेका छौँ। विभिन्न कालखण्डमा विभिन्न राजनीतिक विश्लेषकहरूले के भन्नुहुन्थ्यो, कानुनलाई पल्टाइ पल्टाइरहने बोलिरहने व्यक्तिहरूले यो व्यवस्थाले कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सक्दैन भन्ने हामीले विभिन्न फोरममा सुन्ने गर्थ्यौँ। मैले पनि त्यो कुनै फोरममा बसेर पछाडि बसेर यी कुराहरू सुन्थेँ। त्यसको साँच्चीको रूपमा साँच्चीकै यो व्यवस्थाले कुनै दलले स्पष्ट बहुमत नल्याउने हो त, या दुई तिहाईको नजिक नल्याउने हो त यही व्यवस्थाले? तर उहाँहरूले हिजोको दिनमा विभिन्न फोरममा विभिन्न मिडियामा बोलेका कुराहरू आज जनताले गलत साबित गरिदिनु भएको छ। जनता भनेको जनार्दन हुन्। जनताले हरेक परिवर्तन जनताले अगुवाई गरेका छन्। जनता जहाँ जाग्छन्, जनता जहाँ सचेत हुन्छन्, हरेक परिवर्तन सम्भव भएको छ। आज जनताले पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक उम्मेदवारलाई देशैभरि र घन्टीवाहक उम्मेदवार र नेतृत्व गरेको व्यक्तिलाई स्पष्ट बहुमत दिनुभएको छ, देशको जिम्मेवारी दिनुभएको छ, हामीलाई दुई तिहाई नजिक दिनुभएको छ। भनेपछि उहाँहरूले हिजो गरेका जुन खालको एउटा जनतालाई दिनुहुन्थ्यो, यस्तो यस्तो हो, यो व्यवस्थाले ल्याउँदैन कसैलाई, सबै आखिरमा अन्त मिलिजुली नै गर्छन्। म चुनावी अभियानमा आज बारा क्षेत्र नम्बर 1 को निर्वाचित सांसद भएर आउँदै गर्दा म चुनावी अभियानमा 2079 पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट उम्मेदवार थिएँ। हालाकि त्यो समयमा हाम्रो पार्टी केही समय मात्रै भएको थियो, राष्ट्रिय राजनीति र निर्वाचनमा होमिएका थियौँ। हामीले जति सोचेका थियौँ त्यति सिट सङ्ख्याको आधारमा सदनमा प्रस्तुत हुन र प्रवेश गर्न पाएका थिएनौँ। तथापि अहिले पनि म पनि बारा क्षेत्र नम्बर 1 मा र देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक उम्मेदवार जाँदै गर्दाखेरि हामीले सुन्ने गर्थ्यौँ, केही विभिन्न राजनीतिक ठेकदारहरूले के भन्नुहुन्थ्यो, हेर्नु होला गणेशजी, अन्तत तपाईँको नेतृत्व प्रचण्डजीले नै गर्ने हो, तपाईँको नेतृत्व विभिन्न पार्टीका अगुवाले नै गर्ने हो, तपाईँहरू सम्मानजनक 30-40 सिट 50 सिट लिएर जाने हो, यति हो जति उ गर्नुहोस् भनेर भन्दै गर्दाखेरि मलाई लाग्थ्यो जनतालाई अझ पनि राजनीतिक ठेकदारले कति कति कुन तरिकाले कमजोर सोचिरहेको छन्, कुन तरिकाले आफ्नो आफ्नो मात्रै हो, म नै हो भन्ने कुराहरूको अझ पनि त्यही भाष्य सिर्जना गरेर खोजिरहेछन् भन्ने कुरा थियो। तर हामी स्पष्ट थियौँ, जनता जनार्दन हुन्, जनताले जे चाहँदा हरेक कालखण्डमा भएका छन्। अहिले पनि 2082 फागुन 21 गते आफ्ना जनअभिमत मार्फत एकदमै अहिलेको चुनाव सायद सबै यहाँ मिडियामा देख्नुभएको, तपाईँहरू मिडियाको क्रममा अनुभवन क्रममा देशका विभिन्न जिल्लाहरूमा पुग्नुभयो होला। म प्रत्यक्ष 2051 सालदेखिको मतदाता, 51 सालदेखिको निर्वाचनको एउटा साक्षी हुँ, सानो सानो प्रचारक हुँ। 56 सालदेखि त भोटै हाल्दै आएँ। त्यसपछि विभिन्न कालखण्डमा अन्य पार्टीसँग संलग्न हुँदै गर्दाखेरि राजनीतिक चुनावको बेलाको राजनीतिक क्रियाकलापलाई राम्रोसँग देखेको छु, अनुभव गर्न पाएको छु। अहिले जति फागुन 21 भएको निर्वाचन जति स्वच्छ, निष्पक्ष, निर्भयपूर्वक कुनै कालखण्डमा मैले देखेको र मभन्दा अग्रज हुनुहुन्छ भने त्योभन्दा अगाडिको निर्वाचनमा भएका तौर तरिका र अहिलेको भएको तरिका बिल्कुलै फरक थियो। नागरिक सरकारको रूपमा सुशीला कार्कीजीले जुन निर्भयपूर्वक, निष्पक्ष रूपमा, स्वच्छ रूपमा सबै संयन्त्रलाई प्रयोग गरी जुन चुनाव गराउनु भयो, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र म व्यक्तिगत तर्फबाट पनि यो क्रियाकलाप, यो साहसको लागि धन्यवाद दिन चाहन्छु। र हामी त्यो निर्वाचन तपाईँहरूले पनि त्यसको साक्षी हुनुहुन्थ्यो। निर्वाचन पश्चात आज एउटा नतिजामा निर्वाचन आयोगको समानुपातिक लिस्ट पनि बुझाइसकेका अन्य दलहरूले हाम्रो दलहरूले बुझाइसक्दाखेरि सम्भवतः भोलिसम्म निर्वाचन आयोगले त्यो प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुहुनेछ र हाम्रा अन्य प्रशासनिक प्रक्रियाहरू गर्नुहुनेछ। र छिट्टै नै हामीले चुनावमा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठुलो छाती बनाएर देश बनाउने अभियानमा म कहाँ कहाँ कसरी झुक्नुपर्छ भनेर स्वतःस्फूर्त आह्वान गर्दै गर्दा बालेन्द्र शाह जस्ता त्यस्तै विभिन्न तह तबकाका स्वतन्त्र व्यक्तिहरू हामी जम्मा भएर यो चुनावमा होमिँदै गर्दा बालेन्द्र शाहलाई यो देशको प्रधानमन्त्रीको रूपमा अब की बार बालेन सरकार नारा लिएरै हामी चुनावी प्रचारमा वास्तवमा होमिएकै हो। तथापि यो काम गर्दै गर्दा यसमा बालेन शाहजीको त्यतिकै राम्रो मत छ, जनमत छ, जनताले स्वीकार्नु भएको छ। त्यो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीले जुन 79मा स्थापना गर्नुभयो त्यसको एउटै मकसद, पहिलो प्रायोरिटी थियो सुशासन, व्यथिति अन्त्य। यसको सुरुवाती गर्ने व्यक्ति रवि र बालेन जस्ता व्यक्ति अब एउटै छातामुनि आएर देश निर्माण गर्छु, देशको अभिभावकत्व भूमिका निर्वाह गर्छु भन्दै गर्दा जनताले पत्याइसक्नु भएको थियो, जनताले रोजिसक्नु भएको थियो। निर्वाचन होमिँदै गर्दा जनताले सबै मेन्टली बनाइसक्नु भएको थियो। त्यसलाई फागुन 21मा आफ्नो क्षेत्रबाट, हामी आफ्नो क्षेत्रबाट प्रतिनिधि पात्रको रूपमा, रवि र बालेनको प्रतिनिधि पात्रको रूपमा देशैभरि घन्टीमय फुल फुलिसकेका थिए। देशैभरिका जनताहरू घन्टीमा मतदान गर्नको लागि फागुन 21 कुरेर बसिरहनु भएको थियो। त्यसमा हामी आफ्नो क्षेत्रबाट मालिकको रूपमा काम गर्नुपर्ने थियो, किनकि चुनावी दौडानमा मैले देखेको भोगेको कुराहरू मैले यहाँ जोड्न चाहेँ। कुनै क्षेत्रमा उम्मेदवार छैन भने उहाँहरू त्यस क्षेत्रका जनता पनि रवि र बालेनले नेतृत्व गरेको पार्टी घन्टीमा भोट हाल्न तयार हुनुहुन्छ, तर अन्य पार्टीका दलहरूले के भन्नु हुँदो रहेछ भने तपाईँले भोट दिएको कामै लाग्दैन, यस क्षेत्रमा उम्मेदवारै छैन। भनेपछि हामीले आफ्नो क्षेत्रमा एउटा मालीको काम, वेल म्यानेजको काम गऱ्यौँ र आफ्नो यति भन्दै गर्दा हामी माली मात्रै थिएनौँ, देशैभरिका उम्मेदवारहरू एक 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 सय एक कानुनका क्षेत्रका, इन्जिनियरिङ क्षेत्रका, डाक्टर क्षेत्रका, समाजका तह तबकाका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तिहरू देश बनाउनको लागि, भलै आजको मितिसँग हामीलाई देशका सम्पूर्ण जनताले देशलाई चिन्न सक्नु भएन होला, तर हामीले यो देशलाई स्पष्ट रूपमा पढेका छौँ, बुझेका छौँ, चिनेका छौँ, यो माटोलाई चिनेका छौँ। ती त्यस्ता व्यक्तिहरू एउटै छाता मुनि आएर घन्टीको उम्मेदवार बनेर रवि र बालेनजीले सोच राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको एजेन्डामा समाहित भएर हामी उम्मेदवारको रूपमा गएका थियौँ। वेल म्यानेजको रूपमा आज देशैभरिबाट घन्टी वाहक उम्मेदवारहरू जितेर आएका छौँ। भलै विभिन्न कालखण्डमा धेरै कुराहरू आउने गर्छ पार्टीमा, यस्ता यस्ता व्यक्तिहरू हिजोको दिनमा यस्ता यस्ता पार्टीका व्यक्तिहरू थिए, बिहान एउटा थिए बेलुका एउटा थिए भन्ने कुराहरू आउँछ। यो देशमा अब हामीले फेरि पनि कृष्ण जन्माउने, नयाँ नयाँ व्यक्ति जन्माउने अभ्यास गर्न खोज्यौँ भने अब ढिलो हुन्छौँ। हामी भएका व्यक्तिहरू इमान्दारपूर्वक भएर काम गर्ने हो। हिजो 79 भन्दा अगाडि पनि म कुनै पार्टीसँग आबद्ध थिएँ, इमान्दारै थिएँ। त्यतिखेर त्यो पार्टीलाई गणेश धिमाल राम्रै लागेको थियो। भले आज हाम्रा उम्मेदवारहरू कुनै समयमा अन्य पार्टीसँग बिलोङ गर्नुहुन्छ होला, त्यतिखेरसम्म ती व्यक्तिहरू राम्रै थिए। रास्वपामा आउने बित्तिकै ती व्यक्तिहरू फेरि अब नराम्रो हुने हो र? त्यसलाई त हामीसँग एउटा फ्रेम छ, हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी र रवि र बालेनजीसँग एउटा फ्रेम छ, हामीलाई गल्ती गर्ने छुट छैन। Right to reject, right to recall भनेर हामीले हाम्रा वाचापत्रमा र हाम्रा घोषणापत्रहरूमा र हाम्रा पार्टीगत दस्तावेजहरूमा लेखेका छौँ। असर्थ जनताहरू, आम नागरिकहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि र बालेन यो देश तपाईँहरूले जसरी 5 वर्ष ढुक्कले काम गर भनेर पठाउनु भएको एजेन्डालाई हामी इमान्दारीपूर्वक काम गर्छौँ, हामीलाई विश्वास छ। र अबको केही समयमा प्रशासनिक र प्रक्रियागत तरिकाले मलाई लाग्छ चैतको पहिलो हप्ता सकिने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रस्तावित प्रधानमन्त्रीको रूपमा पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार बन्दैछ। यो जनताको सरकार हुनेछ, यो किसानको सरकार हुन्छ, आम व्यक्तिको सरकार हुन्छ। तर म यो सँगसँगै यहाँहरूलाई यहाँहरूको मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने अबको दिन केही समय हामीलाई आलोचना होइन, काम गरेको तौर तरिकालाई छिट्टै नै प्रतिक्रियात्मक होइन, सहजीकरण गरिदिनको लागि आम मिडियाहरूलाई, आम बौद्धिक व्यक्तित्वहरूलाई, आम विश्लेषकहरूलाई राजनीतिका हिजो कुन कुन कालखण्डमा के के काम गर्नुभयो, म सानै उमेरको होला तर मैले के अनुभूति गरेँ भने हिजोको दिनमा म पढ्दै गर्दाखेरि हाम्रो गाउँघरतिर इङ्ग्लिस टिचर हुन्थे, म्याथ टिचर हुन्थे, साइन्स टिचर हुन्थे, तर मैले पछिल्लो अवस्थामा एमालेको टिचर, काङ्ग्रेसको टिचर, माओवादी टिचर, जसपाको टिचर देखिरहेको छु। अब चाहिँ यही एउटा उदाहरण दिएर सबैलाई भन्दैछु, राजनीतिक विश्लेषकको रूपमा हुनुहुन्छ, समाजका अगुवा हुनुहुन्छ, हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूको सही सल्लाह सुझाव लिन्छौँ, तर ती पार्टीको खोल लिएर ती पार्टीको आवरणमा हामीलाई प्रश्न नगरिदिनु होला। म यसको गाइडलाइन्समा रहेर त्यसलाई प्रश्न गरिरहन्छु भनेर ती प्रश्न गर्नकै लागि प्रश्न नगरिदिनु होला। हामी तपाईँहरूको वास्तविक यो देशलाई चाहिने, यो जनताले चाहिरहेको खोजिरहेको कुरा सल्लाह सुझाव लिनको लागि हामी तयार छौँ। तर कुनै कालखण्डमा, कुनै काल समयमा विभिन्न विश्लेषकहरू, विभिन्न समाजका अगुवा, नागरिक समाज विभाजित छ यो देशमा। नागरिक समाज त नागरिकै हुनुपर्ने हो नि, तर विभिन्न पार्टीका छन्, हुनुभएको रहेछ, देखियो। अबको दिनमा चाहिँ ती विविध व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध व्यक्तिहरू, तपाईँहरूले सही तरिकाले गाइडलाइन्स गर्नु, तपाईँहरूको सुझाव हामी ग्रहण गर्छौँ। हामी त्यो देश निर्माण, हामी भले सबै तरिकाले पर्फेक्ट छैन होला, हामी तपाईँहरूसँग सल्लाह पनि मागिरहेछौँ। देश बनाउने क्रममा कानुनका केही कुराहरू जटिलताहरू छन्, कानुन बनाउन सक्छ, केही आवश्यक परिवर्तनहरू गर्नुपर्ने अवस्था छ, त्यसमा तपाईँहरूकै सल्लाह सुझाव लिने हो। आज चुनाव, नागरिक सरकारले चुनाव गर्यो, गरिसकेपछि नयाँ सरकारलाई ह्यान्डओभर गर्ने अवस्था छ। मध्यपूर्वमा एसियामा एउटा तनाव छ, तनावको कुराहरू सबैलाई थाहा छ।
जनताहरू पनि सचेत हुनुहुन्छ। त्यहाँ हुँदै गर्दाखेरि हाम्रो देश नेपालमा आजको मितिसम्म छन् भनेर अन्वेषण गरिएको छ, तर हामीले त्यसलाई उत्पादन गर्न सकेका छैन खनिज पदार्थ र पेट्रोलियम पदार्थहरू। त्यो हिजोको दिनमा हिजोका सरकारले त्यसको जिम्मा लिनुपर्छ, तर आगामी दिनमा हामी ती कार्यहरू गर्छौँ। आजको दिनमा तेलको अभाव देखिरहेछ, ग्यासको अभाव देखिरहेछ। हामी जाने बेलामै हामीलाई यो कालो पोत्ने काम भइरहेको छ। यो नेचुरल प्रोसेस थियो। मध्यपूर्व एसियामा एउटा तनाव छ, त्यो तनावको कारणले गर्दा हाम्रो देशमा तेल उत्पादन हुँदैन, ग्यास उत्पादन हुँदैन, हामी परनिर्भरता छौँ। अथाह भण्डारणको क्षमता पनि रहेनछ। मैले त्यो अध्ययन गरेँ। हामीसँग यो 10 दिन 15 दिन 1 महिना 2 महिना त्यहाँ तनाव होला, 3 महिनाको लागि भण्डारण क्षमता योभन्दा पहिलेकै सरकारले बनाइदिएको भए आज रातारात ग्यासको लाइनमा बस्नुपर्ने थिएन, तेलको लाइनमा बस्नु थिएन र मूल्य वृद्धिको सामना गर्नुपर्ने थिएन। हिजोको दिनमा ती विगतका पार्टीहरूले, दलहरूले, नेतृत्वहरूले गरेका कुराहरूको हामीले आजको आउँदै गर्दा पनि छिट्टै नै त्यसको हामीले त्यो एउटा प्रश्नको सामना गर्नु परिरहेछ। आज मध्यपूर्वमा तनावको अवस्था र हिजो मात्रै नेपाल आयल निगमले मूल्य वृद्धि गरेर एउटा सार्वजनिक सूचना गरेको छ, यति यति मूल्य वृद्धि भयो यो पदार्थमा भनिरहेको छ। यो प्रक्रिया ती व्यक्तिहरूलाई र ती नागरिक समाजलाई, ती जनताहरूलाई स्पष्ट थाहा छ, बुझ्ने सचेत नागरिकलाई थाहा छ कि यो स्वचालित प्रक्रिया अन्तर्गत मूल्य वृद्धि हुन्छ, यो देशमा त्यो सिस्टम बनाइएको छ। र नेपालमा एकद्वार नीतिबाट नेपाल आयल निगमले मात्रै आयात गर्छ, उहाँलाई मात्र त्यो मूल्य वृद्धि गर्ने या मूल्य समायोजन गर्ने हक रहन्छ। त्यो अन्तर्गत प्रत्येक 15-15 दिनमा मूल्य समायोजनको नयाँ रूपरेखा आउँछ, नयाँ खाका आउँछ। त्यसैलाई आधार बनाएर Nepal petroleum dealer association, Nepal oil निगमले जुन गरिरहेको क्रियाकलापमा हामी प्रत्यक्ष संलग्न छैनौँ। यो सिस्टमले गरिएको कुराकानी हो, व्यवस्था हो। त्यो व्यवस्था तपाईँहरूले बुझिदिनु होला। र हामी जनताको न्यूनतम घाँस बाँस कपास जनताले पाउने शिक्षा स्वास्थ्यमा हामी प्रतिबद्ध, त्यही आश्वासन बाँडेर त्यही प्रतिबद्धतामा राखेर आएको हुनाले हाम्रो कुनै राष्ट्रिय स्वतन्त्र पार्टी र अब बन्ने सरकारले जनतालाई मार्ने, जनतालाई अप्ठ्यारोमा पार्ने, मूल्य वृद्धि बाध्यात्मक गराउनु पर्ने अवस्थामा हामी त्यो परिपाटीले आएको छैनौँ। तथापि यी मूल्य वृद्धि के कारणले भएको कुरा, इन्डियामा किन बढेको छैन भन्ने कुराहरू, इन्डियामा धेरै त्यहाँ प्रतिस्पर्धा छ, यहाँ एकद्वार नीति छ, नेपाल आयल निगम आयात गर्छ, त्यसो पेट्रोलियम डिलर एसोसिएसन मार्फत वितरण हुन्छ, त्यहाँ प्रतिस्पर्धा छ, त्यहाँ केही समयपछि त्यहाँ पनि वृद्धि हुँदैछ, किनकि यही मध्यपूर्वमा तनाव हुने हो भने त्यहाँका स्टोकहरू पनि त सिद्धिने होला नि त। सिद्धिसकेपछि हामीसँग भएका स्टोक राख्न नसकेर तत्कालै हामीले हिजो आयो एउटा प्रत्येक 15-15 दिनमा नयाँ मूल्य आउँछ, त्यो मूल्य अन्तर्गत भएको हो। यो नयाँ सरकार आउने बित्तिकै ग्यासको भारी मूल्य वृद्धि, ग्यासको अभाव र मूल्य वृद्धिको अभाव भन्ने कुराहरू जुन अतिरञ्जित कुराहरू विभिन्न मिडियामा सुन्न पाइन्छ, यसमा जनताहरू सचेत हुनुहुन्छ, हामीले पनि बुझाउनुपर्छ। र विशेष त यो देश बनाउने अभियानमा सबै तह तब्काको सहयोग पनि हामी यही फोरम मार्फत मागिरहेछौँ। कृपया हामीलाई केही समय इमान्दारीपूर्वक काम गर्न दिनुहोस्, हामी देश बनाउँछौँ। हामी स्पष्ट रूपमा देश बनाउन आएको, देशका यावत समस्याहरूलाई केही समय लाग्ला तर त्यसलाई गर्छौँ इमान्दारपूर्वक। देशलाई चिन्ने व्यक्तिहरू, यो माटोलाई चिन्ने व्यक्तिहरू, यो अहिलेको आवश्यकतामा के के गर्नुपर्छ भनेर ती सबै विषय विज्ञ व्यक्तिहरू जोडिएका छौँ। त्यति विषय विज्ञले पुगेन भने तपाईँहरूको पनि राय सल्लाह सुझावको आह्वान पनि गर्छौँ। यसर्थ अब बन्ने सरकारले यी सबै समस्यालाई कहाँ कसरी गर्नुपर्छ भन्ने कुराहरूमा केही तयारीको साथ आउँदैछ। अब बन्ने मन्त्रीमण्डलमा छोटो मिठो छोटो छरितो बन्दैछ र विभिन्न कुराहरू आएका छन्। विभिन्न कालखण्डमा अहिले पछिल्लो सरकारले गरेका नियुक्तिका कुराहरू आइरहेछन्, ती उहाँहरूले गर्नुभयो, हामीले गरेको होइन। त्यो नीति नियम विपरीत, कानुन विपरीत छ भने हामी त्यसलाई आवश्यक देखिएमा हाम्रो पार्टीले संशोधन गर्छ, अब भन्ने सरकारले संशोधन गर्छ भन्ने मैले धेरै बोले जस्तो लाग्छ। यहाँहरूको व्यस्तता पनि छ, मेरो पनि अलिकति अहिले पछिल्लो समयमा भर्खर मात्रै सरकार बन्ने क्रममा छ, पार्टीको मध्य प्रदेशको सङ्गठनमा छु, सङ्गठन मध्य प्रदेशको सहमहामन्त्री चाहिँ एउटा जिम्मेवारीमा विभिन्न छोटो छोटो मिटिङमा भएको हुनाले यहाँहरूको समय र मलाई आफ्नो विचार राख्ने मौका दिनुभएको तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय देश।
अब एउटा कुरा, तपाईँ गणेशज्यू, तपाईँ राष्ट्रिय प्रजातन्त्रका सांसद हुनुहुन्छ,
स्वतन्त्र।
अनि अब जुन चाहिँ 23 24 गतेको घटना निष्पक्ष तरिकाले इमान्दारीपूर्वक भन्नुपर्छ तपाईँले, होइन? भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? अब हामी देख्नेवाला छौँ। तपाईँ 24 गतेको घटनामा त्यो जेलमा रविजीलाई छुटाउने, त्यो अदालत जलाउने, के सिंहदरबार जलाउने, सबै आदि इत्यादि जलाउने काममा को सहभागी छन्? इमान्दारीपूर्वक भनिदिनुहोस् त।
यसलाई मैले यसरी भन्न चाहेँ, प्रश्न नै गर्नु हो, प्रश्नमै धेरै ऊ छ, मेरो चाहिँ असहमति छ। तथापि भादो 23 र 24 गते घटना कसरी भयो भन्ने कुरा योभन्दा अगाडि पनि मैले केही गरेँ। त्यो 23 गते र 24 गतेको घटना घट्न या त्यो कार्यक्रम किन हुन गयो भन्ने कुराको दोषी पहिला सुरु यी पुराना दलहरू हुन्। 23 गतेको आन्दोलन किन भयो त? त्यो यसको अर्थ थियो यो राज्य व्यवस्था, यी संयन्त्र जुन दुई तिहाई थिए, विभिन्न पार्टीहरू थिए, ती पार्टीहरूले गरेका जनता विरोधी, देश विरोधी क्रियाकलापले असन्तुष्ट युवाहरू, जेनजी युवाहरूले, सचेत युवाहरूले एउटा स्वतःस्फूर्त शान्तिपूर्ण कुनै युवाहरूले हामी यो आन्दोलनमा यो यो गर्दैछौँ भनेर सिडिओ कार्यालयबाट अनुमति लिनुभएको छ त। हामी आन्दोलन गर्दैछौँ भने सिडिओ कार्यालयबाट सिफारिस लिएर अनुमति लिएर शान्तिपूर्ण आन्दोलन गर्छु भन्दै गर्दा त्यहाँ कहाँ उहाँले जलाउँछु यो गर्छौँ भनेर भनेको थियो। केही पनि छैन र कुनै पार्टी पनि संलग्न छैन। र
जस्तो भनेको थिएन होइन, 24 गतेकोलाई पनि 23 गतेको 24 गते दुवैलाई कारबाही गर्नुपर्छ, गर्छ गर्दैन तपाईँको सरकारलाई सिधा भन्नुहोस् त। अब गरेन भने तपाईँ त्यो पार्टीभित्र बसेर विद्रोह गर्नु हुन्छ कि हुँदैन?
यसमा यहाँलाई मैले जानकारी गराउँ, 23 र 24 गते घटना घट्यो, नागरिक सरकार बन्यो, सम्माननीय
मान्छे पनि मऱ्यो, देश पनि जल्यो, यो दुइटै खराब हो। यो कारबाही गर्नुको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
सख्त कारवाही गर्छ कि गर्दैन सर तपाईँको सरकारले?
गौरीबहादुर कार्की, सम्माननीय गौरीबहादुर कार्कीजीको अध्यक्षतामा बनेको जुन आयोग छ त्यसले एउटा उहाँहरूले आफ्नो ऊ पनि बुझाइसक्नु भएको छ। त्यो कानुन, त्यो एउटा दस्तावेजमा रहेर त्यहाँ भए गरेका साँच्चीकै भए गरेका व्यक्तिहरू जोडिएका छन् भने हामीले कानुनलाई पहिलो प्रायोरिटीमा दिएर हामी काम गर्छौँ।
सर, एसपीपीको बारेमा रास्वपाले के भन्छ?
त्यसमा हामी प्रश्न गर्ने हतारियो कि जस्तो लाग्छ, खैर ठिकै छ। एमसिसी, एसपिसी, एसपिपीको कुरा गर्दै एमसिसीसँग जोडिनुपर्ने हुन्छ। एमसिसी पास भयो देशमा, पास गर्ने पुराना दलहरू हुनुहुन्छ, हामी त्यतिखेर थिएनौँ। ती व्यक्तिहरू पुराना दलहरूले सोही व्यक्तिका नेतृत्व सरकारमा हुनुहुन्छ, सोही व्यक्तिका कार्यकर्ताहरू माइतीघरमा हुनुहुन्छ, त्यो तपाईँहरूले देख्नु भएको थियो होला। दोहोरो चरित्रमा एउटाले विरोध गरे जस्तो गरे पनि गर्ने, सदनमा बाख्यातमा टिक्ने भनेर पास पनि गरे, सदनबाट पास भयो। यी यस्ता कुराहरू पास हुनु पर्थ्यो पर्थेन छलफलको विषय छ। हामीले विभिन्न एसपिपी, एमसी छ, बिआरआई छ, G2G छ लगायतका विभिन्न यी द्विपक्षीय त्रिपक्षीय सम्झौताहरूका कुराहरू छन्। त्यस सँगसँगै एमसिसी पास गर्दा तत्कालीन सोही समयमा एउटा दबाब थियो एसपिपी पनि पास गर्नुपर्छ, तर त्यतिखेर ती दलहरूले इग्नोर गर्नुभयो, गर्न चाहनु भएन। अब हामी यसमा अध्ययन गर्दैछौँ र आजको मितिसम्म म मेरो व्यक्तिगत धारणा भन्दैछु भने एसपिपीका केही मुद्दाहरू छन्, केही बुन्दाहरू छन्, ती बुन्दाहरूलाई संशोधन गरेर गर्नु पर्ने संशोधन गरेर सेना आउने कुराहरू छन्, सेना आउँछन् भन्ने कुराहरू छन्। अब हिजोको दिनमै विभिन्न पार्टीका सभापतिहरूले त यो पासै गर्नुहुन्न, म मर्छु, थानकोट गर्दिनँ, धेरै कुराहरू भनेको सुनेको तपाईँहरूले पनि देख्नुभयो। त्यसको साँची हामी पनि मिडियाबाट सुन्न पायौँ। तथापि एमसिसी पछि एसपिपीको कुरा आएका छन्। अब सायद दल हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकार बनिसकेपछि धेरै दबाब आउनेछ यसलाई पास गराउनको लागि। तथापि हामी यसमा अध्ययन गरेर यो देशको लागि, यो जनताको लागि हित छ छैन भनिसकेपछि एउटा साझा निर्णय पुगिसकेपछि यस विषयमा निर्णय गर्नेछौँ।
हस्, धन्यवाद।
एकछिन, एउटा प्रश्न, चुनावी मैदानमा गइरहँदाखेरि पुराना शीर्षस्थ नेताहरूले यो जलाउने र देश बनाउनेको द्वन्द्व हो भनिरहँदा तपाईँ जलाउनेहरूले जित्नुभयो, अब त्यही जलेको सम्पदा बनाउन आउनुभयो हो?
यहाँले प्रश्न गरेर आक्षेप लगाइदिनु भयो, प्रश्नको लागि त धन्यवाद। जलाउने प्रमाणहरू कहाँ कहाँ छन् मलाई थाहा भएन, त्यो आयोगले ल्याउला। तथापि देश बनाउने, देश बनाउनको लागि हुटुटी राखेर 79मा रविजी र पछिल्लो समय बालेन्द्रजी जोडिएर त्यही अभियानका हामी सिपाहीहरू हौँ। हामी कुनै त्यो भादो र 23 गतेको आन्दोलनमा, यो मुभमेन्टमा, शान्तिपूर्ण आन्दोलनमा केही व्यक्तिहरू स्वतःस्फूर्त रूपमा सहभागी होला भयौँ होला, तर देश जलाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका कोही पनि व्यक्तिहरू त्यसमा आजको मितिसम्म जबसम्म आयोगले दिँदैन दाम्दैन तबसम्म हामी भन्छौँ हामी त्यो देश जलाउने अभियानमा कोही पनि थिएनौँ, छैनौँ, हुने छैनौँ।
तपाईँको पार्टी थिएन र मनिष झा के हो? मनिष झा लगायत कति तपाईँको कार्यकर्ता गएको के हो त्यो? कुन पार्टीको हो?
यहाँलाई जनाउन चाहे पार्टीका प्रवक्ता मनिष झाजी त्यतिखेर
24 तोसीमा कार्की लगायत थुप्रा कार्यकर्ताहरू आएको कुन पार्टीका हुन्?
भन्दैछ
काङ्ग्रेसको कि एमालेका?
राष्ट्रिय स्वतन्त्र पार्टीकै जिम्मेवार तत्कालीन सांसद हुन्, अहिले पनि निर्वाचित सांसद हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ। यहाँलाई मैले त्यो यसको जवाब दिँदै गर्दा मैले जोड्नुपर्छ, नक्कु कारागारमा पार्टीका सभापति रवि लामिछानेजी हुनुहुन्छ। देशैभरि भदौ 23 को आन्दोलनले 2 दर्जनभन्दा बढी सुन्दर भविष्यमाथि निहत्ता यी अराजक सरकारले गोली हानिसकेपछि स्वतः स्फूर्त देशैभरिका नागरिक र जनता यो आक्रोशपूर्ण आन्दोलनमा उत्रिनुभयो। उत्रिँदै गर्दाखेरि देशैभरिका संरचनाहरू भत्किने र जल्ने अवस्था आयो। त्यतिखेर सो समयमा त्यहाँका कारागारका प्रमुखले हामी तपाईँको पार्टीको सभापतिलाई सुरक्षा गर्न नसक्ने अवस्थामा हुन्छौँ कि, तसर्थ केही दिनको लागि पनि जिम्मा लिइदिनुहोस् भनेर त्यो आह्वान गर्दै गर्दा पार्टीका जिम्मेवार नेताहरू मनिष झाजी, डिपी अर्यालजी, पार्टीका उपसभापति तोसीमाजी लगायतका व्यक्तिहरू त्यो ठाउँमा गएको अवस्थामा भिडलाई राखेर सानो क्लिप्सको आधारमा हामीले विचार बनायौँ भने त्यो विचार गलत हो र हाम्रा पार्टीका जिम्मेवार नेताहरू त्यो आगजनी प्रक्रियामा, देश जलाउने प्रक्रियामा कोही पनि संलग्न छैन भन्ने कुरा यहाँको मिडियामा फेरि पनि जनाउन चाहन्छु।
हस्, thank you, thank you, thank you, thank you, thank you.
sir, अब सरलाई एउटा लास्ट क्वेसन सोधेँ मैले।
छोटो गरौँ।
बालेन शाहलाई हेरेर जनताले अभूतपूर्व मत दिए हैन, करिब 2/3। तर अहिले रवि लामिछाने बिरामी हुनुहुन्छ, उहाँ बिरामी साँच्चै हुनुहुन्छ कि ख्याल ख्याल हुनुहुन्छ? अनि बजारतिर कस्तो पनि हल्ला सुनिन्छ भन्दाखेरि कतै बालेन शाहलाई प्रधानमन्त्री नबनाउनको लागि केही ग्रान्ड डिजाइन पो बन्दैछ कि भन्ने कुराहरू पनि सुनिन्छ। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
यो यस्तो छ, अब यस्तो छ क्या, धेरै व्यक्तिहरू फुर्सतिलो पनि हुनुभएको छ। रासोपाले बहुमत ल्याइसकेपछि स्पष्ट बहुमत धेरै व्यक्तिहरू फुर्सतिलो पनि हुनुभएको छ। चिया चौतारी त गफ त गर्नै पर्यो, के कुरा गरेर यिनलाई पिन्च गर्न सकिन्छ, कुन कुराले अलि यिनीहरूमा फाटो आउँछ भन्ने कुराले बहुत म पनि चिया चौतारी हिजोको दिनमा कलेजको राजनीति गर्दा गर्दा बस्थेँ, तथापि त्यहाँ कस्तो खालको गफ हुन्छ भन्ने कुरा मलाई स्पष्ट थाहा छ। त्यही मध्येबाट तपाईँहरूमा कानमा पनि पुगेको होला, बालनजीलाई प्रधानमन्त्री नबनाउने हो कि, रविजी बिरामी साँच्चीकै झुटो बिरामी हो कि। रविजी अहिले बेड रेस्टमा हुनुहुन्छ, साँच्चीकै बिरामी हुनुहुन्छ, उहाँलाई युटिआईको सङ्क्रमण भन्ने कुराहरू हामीले थाहा पाएका छौँ र बेड रेस्टमा हुनुहुन्छ। उहाँ मात्रै होइन, रास्वपा र अन्य पार्टीका पनि हुनुहोला। चुनावी दौरानमा यो 45 दिन निरन्तर त्यो दौरानमा जाँदै गर्दाखेरि धेरै व्यक्तिहरूलाई मैले त्यो फेसले पनि अध्ययन गर्न सक्छु। म पनि केही दिन बिरामी थिएँ, त्यो दौडधुप धपेडीले गर्दाखेरि बिरामी हुनुहुन्छ, उहाँ पनि बिरामी नै साँच्चीकै बिरामी हो। यो बिचमा कुनै रोटी पाकिरहेको छैन, कुनै खिचडी पाकिरहेको छैन। अब बन्ने सरकार, केही दिनपछिको सरकार पार्टीका वरिष्ठ नेताको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा पहिले प्रस्तावित 7 बुँदे सहमतिबाट भएको कुरा अक्षरशः पार्टीले पालना गर्छ। मैले पनि त्यही कुरा भन्छु, बालन सरकार, बालन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, ढुक्क हुनुहोस्।
Thank you, thank you sir, thank you. ल ल ल ल छोडौँ।